नेपाली भाषामा श्रीमद् वाल्मीकि रामायण सम्पूर्ण, अनुवादक पण्डित वासुदेव भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्या काण्ड सर्ग 73। भरत आमालाई धिक्कार्दछन्। पिताको मरण र दुवै दाजुभाइको वनवास भएको सुन्दा भरत दुःखले सन्ताप्त भएर भन्न लागे, पिता र पिता समानका दाजुसित मेरो बिछोड भयो, म त मारिएँ, अब राज्य लिनाको मलाई के काम छ? तिमीले मलाई दुःखमा दुःख थपिदियौ, घाउमा नुन छर्क्यौ, पितालाई मारेर पुगेन र दाजुको समेत वनवास गरायौ। मेरो नाशको निम्ति तिमी काल रात्रि बनेर आएकी रहेछौ। हा, मेरा पिताले बल्दो फिलङ्गो भेट्टाउँदा पनि चिन्न सक्नु भएनछ। पापी मन भएकी तिमीले राजालाई मारिदियौ। कुलको नाश गर्न भएकी तिमीले अज्ञानमा यस कुलको सुख नष्ट गरिदियौ। तिमीले नै गर्दा सत्य प्रतिज्ञ महायशस्वी मेरा पिता राजा दशरथ भयानक दुःखमा परेर मरेका हुन्। धर्मवत्सल मेरा पिता महाराजलाई के कारणले तिमीले मार्यौ? के कारणले रामलाई निकाल्न लगायौ? किन उनी वनमा गए? पुत्र शोकले पीडित भएका कौशल्या सुमित्राको तिम्रो साथमा रहेर बाँच्नु त बडो गाह्रो देख्दछु। आफूले मान्नुपर्नेसित कस्तो व्यवहार गर्नुपर्दछ सो रामचन्द्र जान्दथे। यसै कारणले धर्मात्मा उनी आफ्नी आमाको समान तिमीसँग व्यवहार गर्दथे। पछि हुने कुराको ख्याल राख्ने मेरी जेठी मुमा कौशल्याले पनि धर्मपूर्वक तिमीसँग बहिनीसित झैँ व्यवहार गरिआएकी हुन्। यिनका महात्मा छोरालाई चिर बल्कल लगाउन लगाएर वनमा पठाइदियौ। तैपनि हे पापिनी, तिमीलाई यस कुरामा शोक हुँदैन? आफ्ना आश्रितहरूले गरेको अपराधमा विचार नराख्ने उदार सुरा यशस्वी रामलाई बल्कल धारण गर्न लगाएर वनमा पठाउनाले तिमीलाई के फाइदा भयो? रामचन्द्रमा मेरो कस्तो अटल भक्ति छ, सो राज्यको लोभले अन्धी भएकी तिमीले थाहा पाएनौ। यसैले तिमीले यो भारी अन्यायको काम गर्यौ। पुरुष सिंह राम र लक्ष्मणलाई देख्न नपाई म कुन भक्तिको प्रभावले यस राज्यको रक्षा गर्न सकुला? मेरु पर्वतले मेरुवनको आधार लिए झैँ धर्मात्मा महाराज बली र पराक्रमी रामचन्द्रको सधैँ आश्रय लिन्थे। महाधुरन्धरले उठाइराखेको यो राज्यभार बिना रामको म कुन पराक्रमले उठाउन सकौला? अथवा योग बल बुद्धि बलले यस राज्यको भार थाम्न सके तापनि केवल छोराको हित चाहने तिम्रो अभिलाषा कदापि पूर्ण हुन दिन्न। रामचन्द्रको सदा तिमीमाथि आमाको समान दृष्टि नहुँदो हो त पापी मन भएकी तिम्रो म अवश्य त्याग गर्ने थिएँ। हे पापिनी, सज्जनहरूको चरित्रदेखि तिमी खसिसक्यौ। हाम्रा पुरुषहरू जुन बुद्धिको निन्दा गर्दथे सो बुद्धि तिमीमा कसरी उत्पन्न भयो? यस कुलमा जो सबभन्दा जेठो हुन्छ उसैको राज्याभिषेक हुन्छ, अरू भाइहरू उसको अधीनमा भई काम गर्दछन्। ए निठुरी, मलाई लाग्दछ कि तिमीलाई राज्य धर्मको केही कुरा पनि थाहा रहेनछ। राजधर्मको पालना गर्नाले जो अक्षय फल मिल्दछ सो पनि तिमीलाई थाहा रहेनछ। राजपुत्रहरूमा जो सबभन्दा जेठो हुन्छ त्यो नै राजा बन्दछ। यो थितिलाई सबै राजा मान्दछन्। इक्ष्वाकु वंशी राजाहरू त यस कुरालाई विशेष गरी मान्दछन्। सदा कुल धर्मको रक्षा गरिआएका, आफ्नो कुलमा चलिआएको रीतिथितिको पालन गर्नाले प्रसिद्ध भएका इक्ष्वाकु वंशीहरूको यो चरित्र सम्बन्धी अभिमान तिमीले गर्दा नष्ट भइगयो। तिमी अति ठुलो ऐश्वर्य सम्पन्न के के राजको कुलमा जन्मेकी हौ। यो निन्दित कुबुद्धि तिमीमा कसरी उत्पन्न हुन आयो? तिमीले मेरो प्राणको अन्त गर्ने दुःख उत्पन्न गरेकी छौ। अतएव हे पापिनी, म तिम्रो अभिलाषा कदापि पुरा हुन दिन्न। हेर त, म तिमीलाई दुःख दिनको निम्ति आफ्ना बन्धुवर्गका प्यारा दाजु रामचन्द्रलाई वनबाट फर्काएर ल्याउँछु। अति तेजस्वी रामलाई वनबाट फर्काई म उनको दास बनेर मन सुस्थिर गरी बस्नेछु। यस प्रकारसँग अनेक कठोर वचनद्वारा कैकेयीलाई पीर पार्दै महात्मा भरतले यी कुरा भने अनि मन्दर पर्वतको गुफामा सिंह झैँ शोकले पीडित भई चिच्याउन लागे।